Hello everyone, good morning अनि welcome to the another new vlog. So आज फेरि पनि नयाँ भ्लगको साथमा म उपस्थित भएको छु र आज चाहिँ यो ड्रागन फ्रुटको प्रोजेक्ट बाँकी छ है। सो यहाँभन्दा अगाडि मैले जुन खेतको गराको डिललाई चाहिँ भत्काएर बारीमा परिणत भइसकेको छ। सो आज चाहिँ मैले फलामको रडहरू चाहिँ वान साइड चाहिँ बङ्गाएर ल्याइसकेको छु, वान साइड एल गरेर ल्याएको छु हैन। त्यो चाहिँ मैले घरमै गरेँ। र अब चाहिँ हामी अर्को साइडमा पिल्लरमा छिराएर चाहिँ अर्को साइडमा एल गर्नुपर्ने काम छ। त्यस पछाडि पिल्लर गाड्ने काम हुन्छ अनि लगायत कामहरू छ। सो आजको भ्लग यहीँबाट सुरु हुन्छ। सो स्टे ट्युन है त। लगाइजहरू अब चाहिँ हामी जुन यो ड्रागनको पिल्लरको माथिको जुन प्लस रड हुन्छ त्यसलाई चाहिँ एल गर्न जाँदैछौँ है। वान साइड एल चाहिँ मैले गरिवरी ल्याएको छु। अब नेक्स्ट साइड एल गर्ने हो। एल गर्नको लागि हामीसँग यो एउटा डाई छ है। यो रड चाहिँ हाम्रो जुन पिल्लरमा लगाएको रड चाहिँ 12 mm को यो डाई छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यो पाइप छ है। यो पाइप छ, यो डाई र पाइपको सहायताले चाहिँ हामी यो रडलाई बङ्ग्याउनेछौँ है त। यो त उचाल्नु हुँदैन, तलै राख्नुपर्छ। कसरी टेक्छ त नि यहाँ डाई टेक्ने ठाउँ चाहिँ। यता ठेले, यस्तो ठेल्ने, बिस्तारै बिस्तारै ठेल्नु हुन्छ। भएन भएन भएन, कहाँ त यस्तो पो हुनुपर्छ। छोटो छोटो। ठिकै छ, यहाँ कालो छ। लगाइजहरू हाम्रो पिल्लर माथिको जुन त्यो रड हुन्छ त्यसलाई चाहिँ एल गर्ने काम हुँदैछ है। सो अहिलेसम्म चाहिँ हामीले चारवटा पिल्लरमा चाहिँ एल गरिसक्यौँ, अब तिनवटा बाँकी छ। सो अब कन्टिन्यू नै जान्छ। त्यस पछाडि अब आज भ्याइयो भने पिल्लर गाड्ने, भएन भने चाहिँ अब नेक्स्ट डे हुन्छ है। तर यो सबै कामहरू चाहिँ म एउटै भ्लगमा ल्याउँछु। सो भिडियोलाई हेर्दै रहनु होला है त। छिरा त।
ल गाइजहरू, हामीले सातवटा पिल्लरको जुन माथिपट्टि जुन बस्ने प्लस रड छ है, त्यो चाहिँ हामीले दुवै साइड एल गरिसकेका छौँ। अब चाहिँ यसलाई हाम्रो यो गरालाई जोत्ने काम हुन्छ। त्यस पछाडि चाहिँ हामी यो पिल्लरलाई गाड्नेछौँ है त guys. Hello, good morning and welcome to another day. अर्को दिनको भ्लगमा स्वागत छ है। आज चाहिँ अस्ति यहाँभन्दा अगाडि चाहिँ मैले जुन त्यो पिल्लरको माथिल्लोपट्टि दुवैतर्फ एल गर्ने रडलाई एल गर्ने काम सकिएको छ र आज चाहिँ म यो गरालाई जोत्नेछु है। जोत्नको लागि चाहिँ हामीसँग मिनी ट्र्याक्टर छ। मिनी ट्र्याक्टरलाई सबै रेडी गरेको छु। यसको टायर ब्लेड फेर्नेदेखि लिएर तेल चेक गर्ने, तेल लगाउनेदेखि लिएर सबै चाहिँ मैले चेक गरेको छु। अब चाहिँ स्टार्ट गर्ने हो अनि जोत्ने हो। सो अहिले चाहिँ पुरै यो बाँझो देखिएको छ यो गरा है। सो जोतिसकेपछि कस्तो हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी ट्र्याक्टर स्टार्ट गरेर जोत्नतर्फ लाग्छौँ है त। Let's go. So जोत्ने काम चाहिँ धमाधम हुँदैछ है। अब एकैछिनपछि यो जोतिसकिन्छ, त्यस पछाडि म चाहिँ पिल्लर गाड्नतर्फ लाग्छु है। आज कति सकिन्छ त्यति गाड्ने हो। त्यही नै छ त, स्टे ट्युन्ड।
फाइनली अब चाहिँ यो गरा जोतिसकेको छ है। लगभग मलाई आधी घन्टा जस्तो लाग्यो है, अलि मजाले उ गर्नुको लागि। त्यसो अब जोतिसकेको छु। जोतिसकेपछि यो गराहरू चाहिँ एकदमै दामी माटो फुरुरु भएको छ। अब चाहिँ म यो पिल्लर गाड्नतर्फ लाग्छु है त। So let's go. तपाईँहरूलाई वरिपरिको थोरै दृश्य पनि देखाउँ है त। यो चाहिँ पुरानो पोहोर रोपेको ड्रागन हो। यहाँ यो तल्लो गरामा जम्मा चारवटा पिल्लर छ, देख्न सक्नुहुन्छ है। यो छ। अनि वरिपरि अब धानहरू सबै पहेँलो पाक्न थालिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ जोतिसकेको गरा हो, पिल्लरहरू यहाँ ठडाइराखेको छ। अब यसलाई जस्ट गाड्ने काम हो। यो चाहिँ हाम्रो पुरानो बोट हो, पुरानो सबैभन्दा फर्स्टको सबैभन्दा जेठो ड्रागन फ्रुट हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसले चाहिँ धेरै फलहरू फलिसकेको छ। अहिले पनि यहाँ देख्न सक्नुहुन्छ एउटा फल, अनि यहाँ यतापट्टि फल्ने क्रमहरू जारी नै छ। सो त्यही नै छ। अब चाहिँ पिल्लर गाड्नतर्फ लाग्यौँ है त। जम्मा यो गरामा 7वटा पिल्लर गाड्नुपर्ने छ। अब बराबर नापेर चाहिँ गाड्नुपर्ने छ, त्यो नै छ। सो अब चाहिँ पिल्लर गाड्नतर्फ लागौँ है त। Let's go. So अब चाहिँ सुरुमा यो पिल्लरहरू बराबरीमा राख्नुको लागि चाहिँ नाप्नुपर्ने हुन्छ है। सो मसँग टेप छ, यो टेपले चाहिँ अब बराबरी नापेर चाहिँ ट्याक्कसँगले पिल्लरको प्वाल खन्ने हो है त गाइस। 7 फिटको डिस्टेन्समा राख्नु पऱ्यो। यसो गर्दा चाहिँ 7वटा पिल्लर अट्छ है त। सात यहाँ पुग्यो। ल फाइनली मैले 7वटा पिल्लरको नापजाप गरिसकेँ है, चिनो पनि लगाइसकेको छ। अब ट्याक्क खनेर चाहिँ गाड्नुपर्छ त पिल्लर। ल अब चाहिँ फर्स्ट पिल्लरको प्वाल खन्ने काम सुरु गर्न लागिरहेको छु है। सो त्यही छ, अब यसलाई चाहिँ लगभग 2 फिट जति गाड्नुपर्ने हुन्छ है, ट्याक्कै 2 फिट खन्नुपर्ने हुन्छ। सो अब म स्टार्ट गर्छु है त। यो चाहिँ फर्स्ट पिल्लरको लागि प्वाल हो है।
माथि टाउको
ल अब टिप्नु पनि माथि धेरै माथिको अप्ठ्यारो हुन्छ भनेर हो चाहिँ बढाउने हो कि माटोबाट तल ठिक्क हाल्ने कि खटै लाउनु पर्यो।
यो रड चाहिँ कति लालामा
ल फर्स्ट पिल्लर चाहिँ हामीले गाडिसकेका छौँ है त। अब सेकेन्ड पिल्लरतर्फ लाग्छौँ है त हामी। त्यही त अलिकति पऱ्यो।
ठाडो राख्छ, फेरि चढ।
फाइनल्ली हाम्रो चाहिँ सातवटा पिल्लर गाड्ने काम कम्प्लिट भइसकेको छ। अब यसमा हामीले फर्दर कामहरू गर्नुपर्नेछ। सो आजको लागि चाहिँ यो एपिसोडमा यति नै। अब नेक्स्ट एपिसोडमा हामी जोडिन्छौँ। यस हामीले सातवटा पिल्लर चाहिँ यहाँ राखिसकेका छौँ है त।